यता आउन ठाउँ उठ्ले त।
अनि हामी चाहिँ
यहाँ पिरो भइराखेको मम्मीलाई।
Hello everyone, welcome back to my channel. आज पनि म नयाँ भिडियो लिएर आएको छु। अनि आज चाहिँ असारको 31 गते, भोलि चाहिँ 1 गते हो नि त। त्यही भएर हामी चाहिँ आज दिदी बहिनीहरू मिलेर मेहेन्दी लगाउने अनि एक्सपेक्टेसन भर्सेस रियालिटी गर्ने। अनि त्यसपछि त्यो त्यति मात्रै हेरेर हजुर बोर लाग्छ नि त, त्यही भएर हामीले चटपटी बनाएर चटपटी खाने प्लस अनि हाम्रो मेमोरिजहरू सेयर गर्ने, पुरानो पुरानो चाइल्डहुड मेमोरिजहरू। अनि यता चाहिँ बहिनीहरू चटपट बनाउँदैछ।
हेलो हेलो।
यो चाहिँ मान्सा, ऊ चाहिँ आशा है। यो चाहिँ मेरो दिदीको नन्द अनि ऊ चाहिँ मेरो सोल्टिनी। यो दुइटै चाहिँ मेरो बहिनीहरू है, बहिनीहरू।
हाई।
ऊ चाहिँ मेरो दिदीको छोरा। अनि मेहेन्दी देखाइदेऊ। वाउ भन्छ है मेहेन्दी है। उसले चाहिँ मैले अलिअलि लगाइदिएको थिएँ अनि पछि आफैले थपेर गिजिङ मिजिङ गिजिङ मिजिङ। अब चाहिँ म हजुरहरूसँग चटपटहरू रेडी भएर अनि भेट्छु। अनि हाम्रो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु, आज चाहिँ रमाइलो हुन्छ होला सायद एक्सपेक्टेसन र रियालिटी गर्दा। अनि अहिले भेट्छु है त। हेलो, हामी चाहिँ सबै चटपट सटपट रेडी गरेर आएको। अनि अब हामी मेहेन्दी लगाइदिन्छौँ।
चम्चा।
हामी चाहिँ चटपट खाँदै बनाउँछ है। अब
ल खोल न।
भन न छिटो।
चल्छ।
हेरौँ न।
फर्स्ट टाइम है मन्चाइसर लगाएको है। म बिहा भएर त लगाएको थिएन।
आफै आफै लगाइन्थ्यो, हामीलाई त लगाइदिन्थ्यो भाइ।
फेरि हामी त्यति एक्सपर्ट नै छैन, हामी त्यो ट्राई मात्र गरेको के कस्तो हुन्छ भनेर।
मलाई चटपट खान गाह्रै पऱ्यो यार।
दिन जे पाए त्यही लगाइदिने, लास्टमा हेर्नु है।
जे पायो त्यही।
यो त कस्तो ढिलो त्यो त साह्रो भयो।
तिमी त लास्टै उसो हल्लिँदो रहेछ। हामी चाहिँ आफै लगाउनु लगाएको किनभने हेरिरहेको अल्छ
यहाँ पिरो भइराखेको मम्मीलाई।
जस्तो गर न त्यो भएर।
हामीमा चाहिँ सबभन्दा ठुलो चाहिँ दिदी है। हेलो भन्नु न त, अघि नै हेलो गरेन।
गरेँ।
अहिले चाहिँ बत्ती गयो अनि हामी चाहिँ अहिले मेहेन्दी बनाउन स्टप गरेको। पहिले चाहिँ हामी बत्ती जाने बेलासम्म चटपट खान्छु अनि बत्ती आएपछि चाहिँ मेहेन्दी बनाउँछु है। खाम खाम भाइहरू।
भाइ।
के भाइहरू भाइहरू भन्छ।
हामी चाहिँ चटपटमा चाहिँ चिप्सहरू धेरै हालेछ नि त, अनि पिरो अमिलो चाहिँ
कब
ठिक्क भयो। अनि चिप्सहरू धेरै हालेर चाहिँ दामी भयो।
अमिलो खाने भयो।
अमिलो अलिअलि खाएन तर पिरो चाहिँ भयो है।
है म त भएन।
हुन्छ, मजा भयो।
अनि तिमीहरू त झाँक्रा सोच्नु गरे मलाई भएन त।
अब बत्ती नजानेसम्म चाहिँ हामी खाँदै बस्छु अनि लास्टमा देखाउँछु है बत्ती आएपछि। यसो राति खाना कस्तो मजा छुट्टै है।
होस्टेलमा त हामी खतरा खान्थ्यो यतिखेरै, धेरै हुन्थ्यो, अन्त हुन्थ्यो के हाल्यो के हालेन अनि
हामीले खान्थ्यो मिसाएर पनि खान्थ्यो नि
हामी खान्थेन।
राति राति
मैले हामी डेली रुटिन पहिलाको, अहिले त खानु छोडिदियौँ हामी त, आजकल त बल्ल आएछ हो।
गम गम खाने। अनि मैले पनि खाना धेरै खान सकिन्छ नि, दुईटा धेरै खान सकिनँ
हुन्छ नि।
म त डेली खान्छु।
त्यस्तो खासै खाँदैन कि हामी खाइन्छ।
भनेर कसले भन्दैन,
जो मोट्यो त्यसले भन्दै है।
त्यस्तो नभने
मलाई त लाज लाग्छ भन न।
अनि साउनमा त व्रत बस्नु।
अनि हजुर को को व्रत बस्नुहुन्छ साउनको 1 गते? हामी चाहिँ बस्दैनौँ है कोही पनि, हामी चाहिँ बस्न सक्दैन। हामी चाहिँ के हो नि, हामी त खालि त्यस्तै बस्न सक्दैन हामी कोही पनि।
अन्त गालीहरू
ल अब मान्छे भन्नु न त, अब तिम्रो एकदम त्यो चाइल्डहुडको के सानो सानोमा एकदम याद आउने इन्ट्रेस्टिङ खाले केही सेयर गर नि त।
नि के त्यस्तो केही छैन, तर गाउँमा चाहिँ प्यारेन्ट्स डेमा खुब नाचिन्थ्यो, त्यही हो।
त्यति हो। ल आशा भन,
होइन, अब गाउँबाट पोखरा आउँदा पनि रोथेँ एकदम।
अनि गाउँमा नि प्यारेन्ट्स डे हुन्छ र?
हुन्छ नि, अब बाटो भनेको प्यारेन्ट्स डे त खाइहाल्नु।
ए हो र।
आशा भन अब तेरो मेमोरी के एकदम इन्ट्रेस्टिङ खाले दियो भने नि हुन्छ।
के गर्नु? एकचोटि चाहिँ सुस्मिता दिदी कसरी बारीबाट लडेको थियो त्यो बन्दीमा भन्ने कि आस्था राउतको गीत चलेको थियो नि त्यति बेला।
के घाँस काट्ने बेलामा
उसबाट है त्यो कान्लाबाट तल कि त्यो मकैको सबै है त्यो भर्खर त्यो ठुल्ठुलो उस के भन्छ।
म पनि लोटेको थिएँ बारीबाट त, मलाई भाइले फुटाएको।
होइन, त्यो ऊ हजुर फेरि उसमा हो होइन, त्यति बेला नि कोदो नै उस रोपेको थियो कि कोदो रोपेको
हामी घाँस काट्न गएको त्यतिखेर
मकैको त्यो के मकैको उस काटेर त्यो मकैको त्यो के भन्छ त्यो
मकै काटेको त त्यो त अनि त्यो हातमा मल हुन्छ पो।
ठुलो ठुलो थियो नि त। अँ।
अनि त्यति बेला कस्तो नि त त्यो आस्था राउतको गीत त सुनिराखेको त पुरा तल मम्मी।
कसरी बच्चाहरू है त्यो माथिबाट कि त्यो कान्लाबाट तल अन्त केही नभएको नि त।
झम्म केही नभएको है।
चोट लाग्ने त नि।
हाँसी हाँसी
गीत गाउँदै
आएको त्यत्रो बच्चा है।
होइन, के भन्छ, मा भाइले तिमीलाई तल बारी चाहिँ फुटाइदियो नि, यहाँ ठुलो भएको नि त यहाँ।
त्यस्तै हो कि म पनि कान्ला यति ठुलो।
एकचोटि नि कस्तो ब्याग थियो, अनि बिहामा क्या खेल्छ नि त हामीले बच्चाहरू त।
कस्तो ठुलो।
अनि तिन रहेछ कि मलाई तिन स्याटै यहाँ काटेछ मलाई त।
तिमीले धेरै खुन बग्यो होला है।
अँ, हराएर बगेको थियो। अनि पछि त मम्मीले थाहा पायो, अनि करायो त्यति।
आशा र मम्मीले है त्यो हुन्छ नि, त्यो गाउँमा पाउँछ नि त्यो ब्ल्याक ब्ल्याक कलरको के, त्यो के हुन्छ अरे, काफल के
काफल।
ब्ल्याक
एकदम धेरै खान्थ्यो नि,
ब्ल्याक हुन्छ नि, क्यु काफल हो कि त्यसलाई क्यु काफल भन्छ।
एकदम धेरै पाउँथ्यो है, घरकै माथि माथि हुन्थ्यो नि, एकदम धेरै खान्थ्यो। अनि पछि फेरि हाम्रो माइजूले अनि मम्मीहरूले चाहिँ हामी त्यस्तो नखा भन्थ्यो कि, अनि त्यो लुकेर खाने अनि धारामा गएर साबुनले जिब्रो धुन्थ्यो है हामीले है।
हामी त गइरहेको धारामा गएर कि उता।
साबुनले
त्यो कलर जानको लागि त्यो ब्ल्याक कलर।
हाम्रो खुर्सानी र खुर्सानी हालेर खान्छन् काफलमा त तल।
चुक्चिनी नि अझ लुकी लुकी खान्थ्यो म र आशाले त, कोही नहुने बेला घरमा कोही नहुने बेला।
हाँसेको बित्तिकै।
अनि त्यो पानी ढोको बोकेर घाँस काट्न जान्थ्यौँ त्यो माथि माथि।
जो सालमा रमाइलो हुन्थ्यो है। तर म चाहिँ आशाको घर जान्थेन है त्यति, किन सबैले
गाउँमा हुन्छ तिमीहरू
इन्डिया हुन्छ त।
होइन कि गाउँमा हुँदा कि म आशासँग डराएर जान्थेन भन्थ्यो कि सबैले।
गाउँमा। ए अहिले पिट्छ क्या।
है त्यो यस्तो
एकदम सुच्ची थियो अरे क्या आशा, तर है पिटेर क्या, अनि म जाँदै जान्थेन अरे मामा घर कहिले नि छितिमिति। अनि दिदी र मेरो चाहिँ त्यस्तो खासै केही होइन। म चाहिँ दिदीको घर जाँदा, दिदीको स्कुल होइन स्कुल जाँदा के स्कुल जाँदाखेरि के म चाहिँ दिदीले चाहिँ मलाई स्कुल लिएर जानुभएको थियो अनि मैले के त्यहीँ के भन्नु न, मलाई यहाँबाट भन्ने मन लागेन।
गाउँमा
पानीमा छेरेको।
निशाले चाहिँ नर्सरीमा राख्दैथ्यो निशालाई, अनि म चाहिँ आफ्नो क्लासमा आएर बसेँ। अनि उसले चाहिँ प्यान्टमै टट्टी गर्दैछ, अनि मलाई बोलाउन आउनुभयो, तिम्रो बहिनीले टट्टी गर्दैछ छिटो आऊ भनेर। त्यति बेला म पनि सानो थिएँ नि त, त झन् सानै यत्रो अलिकभन्दा ठुलो हो नि, त्यो यत्रो यत्रै भनौँ।
म कस्तो थियो त यत्रै होला है,
अब नर्सरी पनि
सानो बेलामा आउने क्या हामी फेरि यिनीहरू फेरि जसाउने। अनि घर लिएर आएँ पछि।
यत्तिकै जाने बोकेर
एकचोटि फेरि हजुरआमा त्यो त नि त्यो कोइला लिएर आउँथ्यो हजुरले कति धेरै आएको बेलालाई हो लिएर आउने बेलामा के त नि त्यो एकचोटि कारमा लिएर आएको। अनि त्यति बेला कि सर्पले बाटो काट्यो। अँ हामी कस्तो डराएको हुन्छ नि त्यति बेला।
कता तल रोडमै।
मेन रोडमा क्या है।
त्यति बेला जहिले एक्लै जानु डराउँछु कि, अनि मलाई साथी लिएर जान्छु। गाउँ आउँदा नि लिन जानुपर्ने त्यो थियो क्या दिदीले बेसरी।
हाम्रो गाउँ फेरि माथि छ नि त गाउँको घर, त्यही भएर नि होला कि जङ्गलै जङ्गल छ नि त, अनि जङ्गलको बिचमा एक्लो घर जस्तो छ क्या।
खतरा उकालो छ है।
त्यति बेला त दिदी पनि बच्चा नि त हो, दिदी थियो नि
हामी मात्रै थियो नि।
के मान्छे दिदी सानै थियो होला नि।
सानो जाने गाउँमा,
अनि म सानो हुँदा चाहिँ दिदी नै सानै थियो त्यतिखेर हुन त। अनि दिदी र मैले चाहिँ दिदीको गाउँबाट चाहिँ पैसा चोरेर, गाउँमा चाहिँ पैसा चोरेर
गाउँमा होइन घुर्तीबाट, घुर्तीबाट, घुर्तीबाट क्या अझै
अँ
भुर्तीबाट पैसा
होला नि त्यो
आमा र फुपू र फुपूहरू चाहिँ काम गरिरहेको थियो बारीमा।
चोरेर भागेको।
एउटा मान्छे घुर्तीमा त्यति बेला त त्यो 5को टोकन हुन्थ्यो नि त, 5को 10को।
कसको भोलि त सिटै मिलेर
थाहा पाएन होइन, मेरै घुर्ती के मम्मीको होइन, अर्को त आफ्नै घुर्तीमा त त्यो टोकन हुन्थ्यो त्यति बेला त, 10 पनि हुन्थ्यो क्या, 10 5 हो नि त।
थाहा पाएन ए
अनि हो त्यस्तो टोकन लगाएर हो माथि गाउँमा दोकान थियो, मिठाई र चुइगम है कतिहरू बोकेर आइरहेको क्या हामी त।
बेसरी आयो होला त त्यति बेला त पहिला त है।
आयो थुप्रै आउने एक मुठी नै।
तर मलाई त्यति याद छैन भाइ, त्यो गएको मात्र याद छ, गएको नि होइन अरे के हो के मात्र याद छ कि त्यो के हो के सपना जस्तै के हो के मात्र याद छ। तर जे होस् अलिअलि मेमोरी चाहिँ छ।
छैन होला जस्तो लाग्यो मलाई।
अनि आज र मलाई भनिदिन्थ्यो नि दिदीहरूले के यति बटारेर के बारे नुहाइदिएको हो, पिन दिदीले हो कि सुस्मिता दिदीले हो?
ए भा
त्यही हामीले त्यो मुख धोएको जिब्रो धोएको धारामा होला।
अँ त्यही धारामा के नुहाउने बेलामा दिदीहरूले यस्तरी बटारेर के छालै बटार्ने गरी के भए मैला मिटेको।
अनि त्यति बेला फेरि बिन्डीले कि मलाई क्या लास्टै
ल है, धेरै बचपनको कुरा याद ए पार्टीहरू सब बिजी यार।
ल्याउने यस्तो
तर बत्ती गएर कस्तो झ्याउ गरेको है हाम्रो है, मेहेन्दी लगाउने भनेको अनि बत्ती गएर झन् ढिलो यत्तिकै ढिलो गरायो। कहिले होला म एकदम कहिले कहिले होला म एकदम ठुलो युट्युबर बने सपनै हो।
हो गाइस,
11 बज्यो होला है, अब 12 बजेपछि 1 गते हुन्छ अनि साउने सङ्क्रान्ति आउँछ।
जे पाइ त्यही लगाइदियो यार।
अझै मेरो लगाउन छ, यिनीहरूले चाहिँ आफै लगायो अनि आफै सजिलो हुन्छ भनेर।
राम्रो लाउनु जाने छैन यिनीहरूले।
एक्सपर्टहरू छन् सबै हामी यहाँ। के अझै हामी एक्सपर्ट होइन है, तर
तपाईँले त्यसै
ल गुरुङ भाषा बोल्नु न त एकछिन सबै। मलाई के आउन त आउँछ, बुझ्न नि बुझ्छु, तर के मलाई कस्तो बोल्नै शरम आउँछ कि किन किन।
मन सेम
मलाई त बोल्न नै आउनु बुझ्दैन बुझ्दैन।
अनि भर्खर म इन्डियाबाट आइसकेँ है, इन्डियाबाट आइसकेँ गुरुङ भाषा बोल्छु भन्छु है त्यो बजारहरूसँग। पहिला मैले सानोमा त बेसी गुरुङ भाषा बोल्थेँ नि त म, अनि इन्डियाबाट आएर झन् त्यो बजारहरूसँग गुरुङ भाषा बोल्छु भनेको झन् हिन्दी भाषा आइजाने कि मिक्स कस्तो के आउँदै नआउने के कस्तो कन्फ्युज भइजाने।
तामाङ सिब्लिङ जस्तो बोल्थ्यो होला नि दिदी त।
भर्खर पनि लात मेहन्दी त फेरि
मेहेन्दी, मेरो मेहेन्दी चाहिँ खतरा हो है गाइसहरू। देवेन्द्रजी
लास्टमा देख्छ भने कस्तो खतरा है।
मेहेन्दी गाढो बस्यो भने बुढाले माया गर्छ अरे बिहा गरेर।
बुढा त हुनु पऱ्यो नि।
भोलि पर्सि दिदीलाई चाहिँ अब एकदम गाह्रो बस्यो नि है, भेनाले चाहिँ एकदम माया गर्नु चाहिँ
हेरौँ है त भोलि यसको रिजल्ट।
भेनाले माया गर्छ कि नै भनेर के। तर के यो मेहेन्दी लगाएपछि के मलाई त हात धुन नि मन लाग्दैन अनि के नुहाउँदा नि कस्तो
कस्तो ममको साउथ यार।
म त सुनेको छुइनँ मलाई त।
मलाई एकदम मनपर्छ यसको बास्ना।
बसाउनु त बसाउँछ कि, तर त्यो धुन कस्तो गाह्रो हुन्छ है बिहान किन त्यो।
नगै भइदिन्छ कता त।
नभोलि भोलि नआउनु पर्ने।
होइन कि यसरी कता छ नि त।
यस्तो कि
अनि अब एकदम कालो बसेको हुन्छ नि, धुन नि माया लाउने कि है, कतै कलर गइजान्छ कि भनेर मलाई त कस्तो टेन्सन पर्छ।
यो
ओ भाइ मारुले।
भोलि बिहान त धुनु पनि बेलुकै धोइ हुन्छ बिहानसम्म।
ओ भाइ। होइन, बस्दैन नि बेलुका त।
बस्छ, लाउँदा लाउँदै यताको सुक्छ।
हामी कति बेला भ्याउने हो यो बनाएर?
छिटो तल उता काटिदिन्छु भोलि।
दलाउने फेरि कति गाह्रो नि है, भन्ने जस्तो सजिलो कहाँ हुन्छ।
टिकटकमा जे पाइले सिकाउने यार, जे पाइले हुँदैन।
कस्तो सिकाएको थियो?
यस्तो सिकाएको थियो, जे पाइदियो। खतरा मान्छे भयो दिदीले त।
त्यस्तो तारिफ नगरौँ न मान्छे।
अनि साँच्चै हो कि हाम्रो त खतरै भयो है।
त्यो चस्मा छ एकदम जस्तो कि ओसियन त।
चाङ।
छ हो।
चम चुको चुको चुकु चुकुलाई।
लगाएर चाम।
चल्छ कि?
चुकु चुकु लगाएर चाम।
तिमीहरूको भाषा बोल्नु, तिमीहरूको भाषा बोल्नु।
कहाँ कस्तो भाषा मलाई मलाई जस्तो आउँछ, म त्यस्तै भाषा बोल्छु है।
के चस्मा बुझे? खाने यार मेसुम दे।
टोकुनु।
टोकुनु।
हाम्रो स्याङ्जाले उस हाम्रो गाउँको चाहिँ नेपाली र गुरुङ भाषा।
टोकुनु।
हाम्रो फेरि ठाडो हुन्छ है। के छ या?
के चाहिँ भन्दो रहेछ हजुरले? हाम्रो कहीँ चाहिँ भन्छ।
मान्छे निसाहरूले खै चस्मा भयो भन्छ।
पूजा त्यसरी बोल्नुहुन्छ है।
अँ, सेम।
फुपू त खासै बोल्नु अलिअलि त सिकिहाल्छ।
फुपू त बोल्नुहुन्न।
म झन् कि इन्डियाबाट आएर कि कति बजी कति साल पछि कि एकपल्ट दाउरा बोक्न गएको कि डोको है, त्यतिखेर डोको नि राम्रोसँग बोक्न आउँदैन कि, अनि त्यहाँदेखि दाउरा हो कि के हो बोक्न गएको है, अनि कति धेरै हालेको कि दाउरा, अनि मैले फेरि कति पछि बोकेको नि त डोको, अनि मेरो घाँटी त यस्तो हो यस्तो बाटोमा हिँड्दा त्यो नाङ्लो चाहिँ नाङ्लो न के अरे नाङ्लो कि के अरे त्यो यहाँ त्यो नाम घाँटी त यस्तो भएको कि कस्तो दुखेर है, कति पछि बोकेर होला नि, त्यति भएर आउँदैन आएको।
नाम।
त्यही हो।
खत्रै भयो।
मैले अब रामखामा त बोक्नु पाएन नि त, नभए फेरि जहिले पनि जान्थेँ नि त आज। अँ, जान्थेँ, रहर लाग्ने कि फेरि।
मान्छे अगाडिको हेर्नु त।
भन्ने बित्तिकै बिग्रियो भाइ।
नदेखाम भयो नदेखाम। यस्तो भयो।
राम्रै भयो तर सिम्पल खाले है।
ओ वाउ।
यता चाहिँ मेहेन्दी लगाएर थाकेको अवस्था, 11:30 बज्यो। यो चाहिँ रेडी भयो मान्छेको, यता हुँदैछ आशा गुरुङको, यता दिदीको नि बनाउँदैछ पछाडिको भाग। हमारा त अभी तक नहीं बना रे, कति बेला बनाउने हो र? हामीलाई पो लाहा त साउने सङ्क्रान्ति कि के अरे है।
रातिको 12 बजे मेहेन्दी लाउँदै निशा गुरुङ, मनिषा गुरुङ। मजा होला है, काम पाएन।
नेक्स्ट।
अनि this is my very tell tell line कि इधर लुक इधर निशा गुरुङको है। ब्याग देखाउनु खै, सिधा ब्याग। निशा गुरुङको कस्तो राम्रो भयो हेर्नु। आजको डेटमा चाहिँ यस्तो राम्रो छ, भोलिकोमा थाहा छैन।
फाइनली हाम्रो चाहिँ मेहेन्दी लगाएर सबै सकियो। अनि दिदी र आशा नि सुत्न गइसक्यो। उसले चाहिँ दुइटा हातमा लगाएको, मेरो चाहिँ एउटा मात्र। अब चाहिँ म हजुरलाई बिहान हामी चारजनाको हातको कस्तो भयो भनेर अलिअलि देखाउँछु। अनि आजको भिडियो चाहिँ म भोलि बिहान नै इन्ड गर्छु है। Bye, good night. अहिले चाहिँ कति बजे हेर त कति बजे? अहिले त 1 बजिसक्यो है, हामी चाहिँ 1 बजिसक्यो। अब चटपट खाँदैछौँ अझै पनि। अब म यो भिडियो यहीँ राख्छु अनि भोलि बिहानको देखाउँछु। मर्निङ एभ्री वान, हामी फेरि रेडी भएर आयौँ है। रेडी त के भन्ने, मेहेन्दी सेन्दी हाम्रो भयो नि त। अनि मेरो चाहिँ यस्तो भयो दिदी।
ल मेरो चाहिँ यस्तो है।
मेरो चाहिँ
आशा।
मेरो यस्तो।
आरामसे।
वाउ।
हामी चाहिँ सबैको राम्रै बसेको होस् अनि नराम्रो भयो नि राम्रै बसे ह। अनि यो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। अनि होप हजुरले इन्जोय गर्नुभयो होला। अनि मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस्। अनि see in my next video. Bye.
Bye.